रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपाली भूभाग समेटेर नक्सा बनाउँदा भारत र चीनलाई कुनै समस्या हुनु नपर्ने पर्यटन मन्त्री भट्टराईको भनाई, भूमि फिर्ता ल्याउन पहल हुने। नेपाल विश्व सेवा विधेयक राष्ट्रिय सभाबाट आजै पारित गर्ने सरकारको तयारी, विधेयकमा भएका प्रावधानप्रति सांसदहरूको असन्तुष्टि। बेलायत स्थित क्याम्ब्रिज विश्वविद्यालयद्वारा चालु शैक्षिक सत्रको सम्पूर्ण पठन पाठन भर्चुअल बनाउने निर्णय। कोरोना महामारीका कारण विश्वका 6 करोड भन्दा बढी मानिस गरिबीको चरम रेखामुनि रहने विश्व ब्याङ्कको प्रक्षेपण। र इङ्ग्लिस प्रिमियर लिगका क्लबहरूले पुनः प्रशिक्षण थालेकै दिन 6 खेलाडीमा कोरोना संक्रमण, पहिलो चरणमा 700 बढीको परीक्षण। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालले आफ्नो भूमि समेटेर नक्सा जारी गर्दा कसैलाई पनि कुनै आपत्ति हुन नपर्ने स्पष्ट पार्नु भएको छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा आज कुरा गर्दै उहाँले सार्वभौम राज्यले आफ्नो देशको सिमाना तोकेर नक्सा जारी गर्नुलाई अतिरञ्जित गर्न नपर्ने उल्लेख गर्नुभयो।
नेपालले आफ्नो नक्सा जारी गर्दाखेरि कसैलाई सोध्नुपर्ने अथवा कसैको उक्साहटमा गर्नुपर्ने कारण छैन। त्यो नेपालको आफ्नो सार्वभौम सत्ताको कुरा हो। हिजो पनि हाम्रो प्रधानमन्त्रीज्यूले संसदमा बडा स्पष्ट ढङ्गले भन्नुभएको छ, मुलुक सानो होस् अथवा ठुलो होस्, त्यसको सार्वभौम सत्ता, त्यसको स्वतन्त्रता सानो र ठुलो हुँदैन, त्यो समान हुन्छ र समान हैसियतमा नै अन्तर्राष्ट्रिय सम्बन्धहरू कायम भएका हुन्छन्।
चीनले लिपुलेक क्षेत्रमा त्रिदेशीय बिन्दु निर्धारण हुन बाँकी रहेको भन्दै कुनै पनि मुलुकले एकल निर्णयका आधारमा गतिविधि बढाउन नहुने बताए पनि नेपालले आफ्नो सीमाको बारेमा अब कूटनीतिक पहल कदमी गर्ने उहाँको भनाइ थियो। यसअघि त्रिपक्षीय क्षेत्रमा भारत र चीन दुई मुलुकले मात्रै सहमति गरेर व्यापारिक नाका खोल्ने निर्णय गर्दा नेपालले अन्तर्राष्ट्रिय स्तरमै त्यसको विरोध गरेको भन्दै मन्त्री भट्टराईले अब भूमि फिर्ता ल्याउन पनि कूटनीतिक लगायतका सबै माध्यमको प्रयोग हुने स्पष्ट पार्नुभयो।
हामीले जुन नेपाल सरकारको तर्फबाट लिम्पिया पूर्वको भूभाग समेत समेटेर नक्सा प्रकाशित गर्दैछौँ, त्यसले नेपालको तर्फबाट हामी एक स्टेप अगाडि गएका छौँ। हामी यी सबै समस्याको समाधान मित्र राष्ट्र भारतसँग वार्ताको माध्यमबाट, संवादको माध्यमबाट, कूटनैतिक माध्यमबाट समाधान गर्ने कोसिस गर्छौँ र त्यसको निम्ति हामी विभिन्न तहबाट कूटनैतिक प्रयत्न अगाडि बढाउँछौँ। अब नेपालले लिने बाटो त्यही नै हो।
फरक प्रसङ्गमा मन्त्री भट्टराईले कोभिड-19ले सबैभन्दा प्रभावित नेपालको पर्यटन क्षेत्र हुने देखिएकाले यसलाई तंग्र्याउने बजेट ल्याउनु पर्ने बताउनुभयो। सरकारी र निजी क्षेत्र गरेर 15 खर्बको लगानी रहेको र 8 लाख हाराहारीमा रोजगार सृजना गर्ने पर्यटन क्षेत्र धराशायी भएर मुलुकको अर्थतन्त्रमा नै धक्का पुग्ने भएकाले यसमा परेको असर न्यूनीकरणका लागि आगामी बजेटले सम्बोधन गर्ने उहाँको आशा छ।
यो क्षेत्रमा लगानी गर्ने व्यवसायीहरूको हितमा, साथै यसमा काम गरिरहनुभएका कर्मचारी तथा श्रमिकहरूले आफ्नो कामबाट हात धुनुपर्ने स्थिति नआओस् र उहाँहरू एउटा सडकमा भोलि फालिने स्थिति नआओस् भन्नका निम्ति नेपाल सरकारले आफ्नो ल्याक क्षमताले भ्याएसम्मको पुनर्स्थापनाका सोचहरू यो क्षेत्रमा ल्याउनुपर्छ भनेर हामी छलफल गरिरहेका छौँ। मलाई विश्वास छ आउने बजेटको बेलामा यस विषयमा पक्कै पनि केही न केही नेपाल सरकारले गर्छ।
गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहत ल्याउने नेपाल विशेष सेवा विधेयक पारित गर्ने सरकारले तयारी गरेको छ। लामो समयसम्म संसदीय समितिमा रोकिएको सो विधेयक पारित गर्ने राष्ट्रिय सभाको आजको सम्भावित कार्यसूची छ। राष्ट्रिय अनुसन्धान विभागलाई सरकारले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहत ल्याउने निर्णय गरे पनि ऐन संशोधन भएको थिएन। सो विधेयकमा अनुसन्धान विभागलाई नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय हितको रक्षा गर्न तथा राष्ट्रिय र आन्तरिक सुरक्षा कायम गर्न सूचना संकलन गर्न पाउने अधिकार दिइएको छ। यस्ता विषयमा सूचना संकलन गर्दा शंकास्पद व्यक्तिको विभिन्न माध्यमबाट भएको कुराकानीलाई अभिलेख गर्न पाउने अधिकार दिइएको छ। विधेयकको दफा 10 मा सूचना संकलन तथा प्रतिगुप्तचरी क्रियाकलापका सिलसिलामा विभागले संदिग्ध वा निगरानीमा रहेका व्यक्ति, संघ संस्थाबाट सार्वजनिक संचार माध्यम वा अन्य माध्यमबाट भएका कुराकानी, श्रव्य, दृश्य वा विद्युतीय संकेत वा विवरणलाई निगरानी, अनुगमन र अभिलेख गर्न पाउने उल्लेख छ। सो प्रावधानमा रहेर गुप्तचर निकायले सबैको टेलिफोन ट्यापिङ गर्न सक्ने भन्दै सांसदहरूले आपत्ति जनाएका थिए। गत मंसिर 25 गते नै राष्ट्रिय सभामा दर्ता भएको सो विधेयक यिनै प्रावधानमा सहमति हुन नसक्दा पारित हुन सकेको थिएन। यस्तै राष्ट्रिय सभाबाट आजै राष्ट्रिय खेलकुद विकास विधेयकमा प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पारित गर्ने सम्भावित कार्यसूची छ। राष्ट्रिय सभाको बैठक बिहान 11 बजे बस्ने गरी बोलाइएको छ।
लकडाउनका कारण विद्युत खपत घटेकाले विद्युत सञ्चय बढेपछि सरकारले विद्युत बाहिरी बजारमा पठाउने योजना बनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले बचत भएको विद्युत एनर्जी बचत, एनर्जी ब्याङ्किङ र एनर्जी ट्रेडिङका रूपमा भारतीय बजारमा पठाउने योजना बनाएको जानकारी दिनुभयो। विद्युत प्राधिकरणको महसुल नउठेको तथा समग्र सरकारकै राजस्वमा कमी आएका बेला पनि सरकारले विद्युत महसुलमा छुट दिएको, तर निजी क्षेत्रले उत्पादन गरेको बिजुलीको भने नियमित भुक्तानी व्यवस्था मिलाइएको मन्त्री पुनको भनाइ छ। यसैबीच पीपीए सम्झौता भइसकेका तथा सर्वे र जेनेरेसन लाइसेन्स लिइसकेका जलविद्युत आयोजनाको समय घर्किए पनि चिन्ता नगर्न व्यवसायीलाई उहाँले आग्रह गर्नुभयो। महामारीका कारण उत्पन्न विशेष परिस्थिति आएकाले संसदबाटै विशेष ऐन कानून ल्याएर समस्या समाधान गर्ने तयारीमा सरकार रहेकाले त्यसमा पनि चिन्ता नलिन उद्योगी व्यवसायीलाई मन्त्री पुनले आग्रह गर्नुभयो। यस्तै मन्त्री पुनले विद्युत महसुलको नयाँ दरबारे विद्युत नियमन आयोगले अन्तिम गृह कार्य गरिरहेको जानकारी आफूहरूलाई रहेको उल्लेख गर्नुभयो। आयोगले आगामी साता सार्वजनिक सुनवाई गर्ने र लगतै शुल्कबारे निर्णय लिने उहाँको भनाइ थियो।
हेटौँडा अस्पतालको फिभर क्लिनिकले आवश्यक परीक्षण नगर्दा मकवानपुरका कोरोना संक्रमितका परिवार अलपत्र परेका छन्। कोरोना संक्रमित 28 वर्षीय युवकको परिवारलाई स्वाब परीक्षणका लागि हेटौँडा ल्याइएको थियो। हेटौँडा अस्पतालमा मध्यरातमा ल्याइए पनि अस्पतालले आवश्यक प्रक्रिया नचाल्दा दुईटी छोरी र आमा रातभर हेटौँडा अस्पतालमै अलपत्र अवस्थामा बस्न बाध्य भएको संक्रमितका परिवारले जनाएका छन्। अस्पतालको फिभर क्लिनिकले रातिको समयमा परीक्षण नगर्दा आइसोलेसनमा राति नै राख्न नसकिएको आइसोलेसन वार्ड इन्चार्ज भोला चौलागाईले बताउनुभयो। अहिले आवश्यक प्रक्रिया पुर्याएर आइसोलेसनमा ल्याइएको उहाँले बताउनुभयो। संक्रमितका परिवारलाई थाहानगरबाट एम्बुलेन्स मार्फत हेटौँडा ल्याइएको थियो। चौलागाईका अनुसार उनीहरूको आजै पीसीआर परीक्षण गरिनेछ। संक्रमित युवा ट्रक चालक रहेको बताइएको छ। उनी वैशाख 27 गते टिस्टुङबाट काठमाडौँ गएको र काठमाडौँको बाफल स्थित डेरामा बस्दै आएका थिए। लकडाउनको समयमा उनी कहाँ कहाँ गएका थिए भन्ने विषयमा कन्ट्याक्ट ट्रेसिङ सुरु गरिएको थाहा नगरपालिकाका मेयर लवशेर विष्टले बताउनुभयो।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संघीय संसदबाट पारित भइसकेको अवस्थामा बजेटमा केन्द्रित भएर छलफल गर्न प्रतिनिधि सभाको अर्थ समितिको बैठक बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा आन्तरिक छलफल गरी भोलि सरकारलाई सुझाव दिने समिति सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। समितिले यो बीचमा विभिन्न सरकारवालासँग छलफल गरी प्रतिवेदन तयार बनाइसकेको छ। आजको बैठकमा सोही प्रतिवेदनमाथि छलफल हुन लागेको हो। सरकारवाला निकायसँग छलफल गरी तयार बनाएको प्रतिवेदनमा सांसदले दिएका सुझाव समेटेर संशोधन गरी सरकारलाई बुझाउने समितिले जनाएको छ। अघिल्ला आर्थिक वर्षहरूमा प्रदेशगत रूपमा सुझाव संकलन गरे पनि यो वर्ष कोरोना भाइरसका कारण प्रदेशगत रूपमा सुझाव संकलन गर्न नसकेको समिति सचिव अर्यालले बताउनुभयो। यद्यपि विभिन्न चरणका बैठकमा बोलाएर सरकारवालाको धारणा समेटेर प्रतिवेदन बनाएको समितिको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब मुलुक बाहिरका प्रसंग। बेलायत स्थित क्याम्ब्रिज विश्वविद्यालयले सन् 2020-21 को शैक्षिक सत्र भर्चुअल बनाउने निर्णय गरेको छ। विश्वविद्यालयले कोरोना महामारीका बीच कक्षा कोठामा उपस्थित भई आम्ने सामने पढाउन सक्ने स्थिति नरहेको भन्दै शैक्षिक सत्रको पूरै अवधि भर्चुअल माध्यमबाट अध्ययन अध्यापन गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। यद्यपि सानो समूहमा भएको खण्डमा भने सम्भव भएसम्म सामाजिक दूरी कायम गरेर पढ्न सकिने विश्वविद्यालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलिए लगत्तै विश्वविद्यालय पनि ठप्प छ, जसका कारण पुरै शैक्षिक सत्र प्रभावित हुने भएपछि उसले पछिल्लो निर्णय गरेको हो। विश्वविद्यालयले भनेको छ, महामारीका बीच हामीले यस्तो कदम चालेका हौं, त्यसका लागि हाम्रा अध्यापक र प्रोफेसरहरू अनलाइन मार्फत उपलब्ध हुनुहुनेछ। यसअघि मार्च महिनाबाटै विश्वविद्यालयले आफ्ना कक्षा एवं परीक्षा प्रणालीलाई भर्चुअल बनाएको थियो।
विश्व बैंकले कोरोना भाइरसको संक्रमणका कारण विश्व समुदायले चरम गरिबीको सामना गर्नुपर्ने चेतावनी दिएको छ। लकडाउनले तहस नहस पारेको विश्व अर्थतन्त्रको प्रत्यक्ष असर गरिबी न्यूनीकरणमा पर्ने विश्व बैंकको भनाइ छ। गरिबी निवारणका लागि पछिल्लो 3 वर्षमा भएका प्रयास उपलब्धिविहीन भएको उसको भनाइ छ। लकडाउनका कारण विश्व अर्थतन्त्रमा आउने 5% गिरावटले 6 करोड मानिस गरिबीको रेखामुनि रहन बाध्य हुने विश्व बैंकले जनाएको छ।
कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या विश्वभर 49,86,332 पुगेको छ। संक्रमित मध्ये 3,24,910 जनाले ज्यान गुमाएका छन्। 19,58,496 जना पूर्ण रूपमा संक्रमण मुक्त भइसकेका छन्। अमेरिकामा 15,70,583 जना संक्रमित पुग्दा 93,533 जनाको मृत्यु भएको छ। संक्रमितको संख्याका आधारमा दोस्रो स्थानमा रहेको रसियामा 2,99,941 जनामा संक्रमण फैलिएको छ। पाँचौं स्थानमा रहेको बेलायतमा 2,48,818 जना संक्रमित हुँदा 35,341 जनाको ज्यान गएको छ। 11औं स्थानमा रहेको भारतमा हालसम्म 1,06,475 जना संक्रमित छन्। 3,302 जनाले ज्यान गुमाएका छन्। चीनमा 82,965 जना संक्रमित हुँदा 4,634 जनाको मृत्यु भएको छ। 25,063 जना संक्रमित रहेको युएईमा 227 जनाले ज्यान गुमाएका छन्। जापानमा 16,367 संक्रमित छन्। 768 जनाको संक्रमणकै कारण ज्यान गएको छ भने 54औं स्थानमा रहेको अस्ट्रेलियामा 7,068 जना संक्रमित हुँदा 100 जनाको ज्यान गएको छ।
अब खेल प्रसंग। नेपाल वादोरियो कराते डो संघले गरेको शारीरिक व्यायाम प्रतिस्पर्धामा विक बहादुर थामी पहिलो भएका छन्। ब्ल्याक बेल्ट कमिटिले लकडाउनको समयमा आफ्नै घरभित्र रहेर गरिने शारीरिक व्यायामहरूको भिडियो प्रतिस्पर्धा गराएको थियो। प्रतिस्पर्धामा 65 जनाले भाग लिएका थिए। कम्तीमा 1 मिनेटको भिडियो प्रतियोगितामा हिक्मत रोक्का मगर दोस्रो र शान्ति तामाङ तेस्रो भए। विजेताले 5000, उपविजेताले 2500 र तेस्रो हुनेले 1500 रुपियाँ हात पारे। वैशाख 20बाट सुरु भिडियो च्यालेन्ज जेठ 5 गतेसम्म चलेको थियो। संघका केन्द्रीय सदस्य एवं अन्तर्राष्ट्रिय खेलाडी सिमोन खत्री र ब्ल्याक बेल्ट कमिटिका सचिव पुरुषोत्तम पोखरेलले प्रतियोगिता संयोजन गरेका थिए। लकडाउनको बेला ट्रेनिङ स्थलसम्म आएर प्रशिक्षण गर्न नपाएका खेलाडीहरूको मनोबल उच्च पार्न यस्ता प्रतियोगिता सहयोगी हुने संयोजक पोखरेलको दावी छ। आगामी दिनमा पनि यस्ता प्रतिस्पर्धाहरू निरन्तर आयोजना गरिने उनले बताए।
इंग्लिश प्रिमियर लीग आयोजकले क्लबहरूलाई प्रशिक्षण अनुमति दिएकै दिन 6 खेलाडीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। प्रशिक्षण थाल्नु अघि हिजो 3 क्लबका खेलाडीमा गरिएको परीक्षणमा 6 जनामा कोभिड-19 देखिएको हो। लीग आयोजकले प्रशिक्षण पुनः सुरु गर्नु अघि खेलाडीसहित अन्य कर्मचारी गरी कुल 748 जनामा परीक्षण गर्दा 6 जनामा कोरोना देखिएको हो। कोरोना पोजिटिभ देखिएका खेलाडीहरूलाई सेल्फ क्वारेन्टिनमा राखिएको छ। उनीहरूको नाम सार्वजनिक गरिएको छैन। प्रिमियर लीग आगामी जुनबाट सुचारू गर्ने तयारी गरिएको छ। प्रिमियर लीगका 20 क्लबले अब यो सिजन 92 खेल खेल्न बाँकी छ। तालिकाको शीर्ष स्थानमा रहेको लिभरपुल दोस्रो स्थानको म्यान्चेस्टर सिटी भन्दा 25 अङ्कले अघि रहेको छ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।